आज हामीले हेर्नेछौँ यदि तपाईहरुलाई चाहिँ इङ्ग्लिस लेख्नमा गाह्रो हुन्छ या तपाईले कुनै पनि इङ्ग्लिसलाई तपाईले सजिलो तरिकाले ट्रान्सलेट गर्न चाहनुहुन्छ भने चाहिँ एकदम सजिलो तरिकाले हामीले मोबाइलबाट पनि सजिलो तरिकाले ट्रान्सलेट गर्न सकिन्छ। र तपाई यदि इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भने तपाईले सजिलो तरिकाले इङ्ग्लिसमा तपाईले च्याट पनि गर्न। साथीहरू, जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ हाई गुड मर्निङमा लेखेको छ भने यसले अलरेडी यसले चाहिँ नमस्ते शुभ प्रभात भनेर लेखिसकेको छ, जुन चाहिँ मैले इङ्ग्लिसमा लेख्दाखेरि यसले चाहिँ नेपालीमा रूपान्तर गरेको छ भने चाहिँ यदि तपाईहरुले चाहिँ यस्तो ड्रप डाउन मेनुमा क्लिक गरेर तपाईले नेपालीमा लेख्नुभयो भने पनि तपाईहरुले सजिलो तरिकाले चाहिँ त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर दिन्छ। साथीहरू, यसको मद्दतले गर्दाखेरि तपाईले एकदमै सजिलो तरिकाले चाहिँ तपाईले इङ्ग्लिसमा च्याट गर्न सक्नुहुनेछ। किनभने चाहिँ मैले यदि यहाँ नेपालीमा लेखेँ भनेपछि यो चाहिँ इङ्ग्लिसमा आउँछ र हामीले इङ्ग्लिसमा लेख्यौँ भने नेपालीमा आउँछ। तपाईले कुनै पनि ल्याङ्ग्वेजमा सजिलो तरिकाले च्याट गर्न सक्नुहुनेछ। साथीहरू, जस्तै म लेख्न गएको छु I will, जस्तै यसलाई चाहिँ हामीले यसलाई मेटाउँ र साथी जस्तै मैले लेखेँ I will be there at 9:30 AM भनेपछि तपाईँले देख्नुभएको छ यस्तो रियल टाइम यसले चाहिँ अपडेट गरेको छ कि म त्यहाँ 9:30 बजे हुनेछु भनेर। त्यसरी तपाईँले सजिलो तरिकाले यसलाई चाहिँ ट्रान्सलेट पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले चाहिँ नेपालीमा लेख्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँले चाहिँ नेपालीमा लेख्नुहोस्, त्यसले चाहिँ इङ्ग्लिसमा रूपान्तर दिन्छ। र कुनै पनि वर्डहरू यदि तपाईँले चाहिँ इङ्ग्लिसमा उसले च्याट गरेको छ, इङ्ग्लिसमा उसले लेखेको छ भने तपाईँले सजिलो तरिकाले यसरी नेपालीमा पनि गर्न सक्नुहुन्छ। र साथीहरू, हामी आज यसैको बारेमा कुरा गर्नेछौँ। यसलाई हामीले चाहिँ कसरी सेटअप गर्ने, यसका सेटिङहरू के कुनै एकदमै सजिलो सेटिङ छ। र साथीहरू, यदि तपाईँहरू पनि यसरी चाहिँ इङ्ग्लिसमा या तपाईँहरू चाहिँ नेपालीमा लेख्न चाहनुहुन्छ या तपाईँले चाहिँ नेपालीलाई इङ्ग्लिसमा गर्न चाहनुहुन्छ, कुनै पनि ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्न चाहनुहुन्छ रियल टाइममा भनेपछि तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यसको लागि हामीलाई चाहिँ दुईवटा एप्लिकेसनको आवश्यकता पर्छ, जुन तपाईँहरूले सजिलो तरिकाले गुगल प्ले स्टोरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ या तपाईँहरूलाई मैले अलरेडी डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु, त्यहाँबाट सजिलो तरिका तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, हामी यसमा चाहिँ प्ले स्टोरमा जाउँ। तपाईँले देख्नुभएको छ प्ले स्टोर, म प्ले स्टोरमा टच गर्न गइरहेको छु। र साथीहरू, जब तपाईँहरूले प्ले स्टोरमा टच गर्नुहुन्छ तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। र तपाईँले चाहिँ जुन यहाँ गुगलको सर्च बार छ, हामीले सर्च बारमा लेख्नेछौँ ट्रान्सलेट, हामीले लेख्नेछौँ, या तपाईँले चाहिँ गुगल ट्रान्सलेट डाइरेक्ट लेख्न पनि सक्नुहुनेछ। मैले ट्रान्सलेट मात्र लेखेको थिएँ। त्यसपछि तपाईँले चाहिँ या तपाईँले गुगल ट्रान्सलेट लेख्नु होला। गुगल ट्रान्सलेट पनि सबैभन्दा पहिला तपाईँको यस्तो खालको एउटा आइकन आउनेछ। र साथीहरू, जब तपाईँले यसलाई टच गर्नुहुन्छ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। साथीहरू, धेरैजसो एन्ड्रोइड युजरहरूकोमा चाहिँ यो जुन एप्लिकेसन छ गुगल ट्रान्सलेट अटोमेटिक त्यहाँ चाहिँ हुनुपर्छ। यदि तपाईँहरूसँग छैन भनेपछि don't worry about it, तपाईँले यहाँबाट चाहिँ इन्स्टल भन्ने बटन आउँछ, जुन चाहिँ मेरोमा चाहिँ ओपन देखाएको छ। यहाँबाट तपाईँलाई सजिलो तरिकाले इन्स्टल गर्नुहोला। साथीहरू, इन्स्टल गरिसकेपछि हामीलाई अर्को एउटा एप्लिकेसनको आवश्यकता पर्छ, जसको नाम रहेको छ जीबोर्ड। तपाईँ देख्नुहुन्छ मैले जिबिओ लेख्ने बित्तिकै सबैभन्दा माथि आएको छ जीबोर्ड। गुगलको जुन किबोर्ड छ, गुगलको किबोर्डको हामीलाई आवश्यकता पर्छ। र साथीहरू, तपाईँले सजिलो तरिकाले गुगलको किबोर्ड यहाँबाट पनि इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, यो पनि प्रायः धेरैजसो मोबाइलहरूमा चाहिँ यो अलरेडी इन्स्टल आउँछ। इन्स्टल छ भने तपाईँलाई धेरै धेरै राम्रो। यदि तपाईँले इन्स्टल गर्नुभएको छैन भने यहाँ तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ या तपाईँले चाहिँ यसमा अपडेट पनि गर्न सक्नुहुनेछ साथीहरू। त्यसपछि तपाईँले यसको सेटिङ गर्नुहोला। र साथीहरू, तपाईँले गुगलको जुन गुगल ट्रान्सलेट र तपाईँले चाहिँ जीबोर्डलाई इन्स्टल गरिसकेपछि तपाईँले कुनै पनि एउटा म्यासेन्जर एप्स तपाईँले खोल्नुहोला। जस्तै मैले चाहिँ अहिले चाहिँ एउटा फेसबुक चाहिँ म्यासेन्जर एप्स खोलेको छु। म्यासेन्जर एप्स तपाईँले खोलिसकेपछि तपाईँले देख्नुभएको छ यहाँ चाहिँ यस्तो खालको एउटा चाहिँ हुन्छ, एउटा ग्लोबको साइन हुन्छ। ग्लोबको साइनमा तपाईँले यसलाई टच गरेर राख्नुहोला साथीहरू। जब तपाईँले टच गरेर राख्नुहुन्छ तपाईँहरूसँग भएको किबोर्डहरू चाहिँ यहाँ सर आउनेछ। जस्तै हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ युएसए जुन छ गुगलको किबोर्ड हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अरू बाँकी यो जुन पनि किबोर्डहरू छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ। या तपाईँहरूसँग यहाँबाट तपाईँले गर्न सक्नु भने तपाईँले चाहिँ किबोर्डको सेटिङमा गएर तपाईँले किबोर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ साथी, जुन चाहिँ ल्याङ्ग्वेज सेटिङमा पनि गएर तपाईँले गर्न सक्नुहुनेछ। त्यसपछि साथी तपाईँलाई चाहिँ यस्तो खालको जीबोर्ड आउँछ। अझ प्रायः सबै मोबाइलहरूमा गुगल जीबोर्ड आइसकेको हुन्छ। तपाईँले किबोर्ड देख्नुभयो भने यहाँ चाहिँ जी गुगलको साइन छ, त्यो साइन देख्नुभयो भने साथीहरू डेफिनेटली त्यसमा चाहिँ तपाईँसँग चाहिँ अलरेडी गुगलको किबोर्ड छ। त्यसपछि साथीहरू, अब हामीले के गर्छौँ, जुन पनि ट्रान्सलेट गर्नको लागि या तपाईँले चाहिँ इङ्ग्लिसबाट नेपाली लेख्नको लागि या नेपालीबाट हामीलाई इङ्ग्लिस लेख्नको लागि हामीलाई के गर्नुपर्छ भनेपछि यो जी जस्तो हुन्छ, जीलाई हामीले थिचेर राख्छौँ साथीहरू। जब तपाईँले जीलाई थिच्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा चिज एक्टिभ हुन्छ साथीहरू। जब तपाईँले एक्टिभ हुन्छ तपाईँले यहाँ देख्नुभएको छ यहाँ तिन चारवटा चाहिँ एउटा अप्सनहरू हुन्छ। तपाईँलाई सबैभन्दा पहिला जी जुन छ, जुन जी लेखेको छ गुगल ट्रान्सलेट, तपाईँलाई गुगल ट्रान्सलेटमा टच गर्नुपर्ने हुन्छ साथीहरू। जब तपाईँ गुगल ट्रान्सलेटमा टच गर्नुहुन्छ त्यसपछि तपाईँले सजिलो तरिकाले यहाँबाट चाहिँ ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ कि तपाईँले कुन ल्याङ्ग्वेजमा लेख्दै हुनुहुन्छ। चाहिँ तपाईँले हिन्दीमा लेख्दै हुनुहुन्छ या नेपालीमा लेख्नुहुन्छ, डेफिनेट तपाईँले नेपालीमा लेख्नु, कुनै पनि ल्याङ्ग्वेजमा तपाईँ लेख्न चाहनुहुन्छ तपाईँले यहाँ सजिलो तरिकाले लेख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले यो ल्याङ्ग्वेजमा जब तपाईँ टाइप गर्नुहुन्छ माथि केमा आओस् त नि भन्यो भने जस्तै मैले अहिले नेपालीमा राखेको छु भने तपाईँले अरू पनि कुनै ल्याङ्ग्वेजमा यहाँ चाहिँ राख्न सक्नुहुनेछ साथीहरू, जुनसुकै ल्याङ्ग्वेजमा पनि। र यो किबोर्डले तपाईँले सजिलो तरिकाले हरेक ठाउँमा तपाईँले सजिलो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुन्छ कुनै पनि ल्याङ्ग्वेजलाई। र साथीहरू त्यसपछि अब मैले फेरि लेख्न गएको छु, र तपाईँ धन्यवादको लागि भनेर आइसक्यो, thanks for love and support, तपाईँको माया र समर्थनको लागि धन्यवाद। यसो तपाईँले सजिलो तरिकाले लेख्न सक्नुहुन्छ साथी। यदि तपाईँहरूसँग कुनै पनि चिज नेपालीमा छ भने तपाईँले सजिलो तरिका त्यसलाई इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ नेपालीमा टाइप गर्नुपर्ने हुन्छ। नेपालीमा टाइप गर्नको लागि तपाईँलाई सजिलो तरिका जुन की तपाईँले चाहिँ हुन्छ जो तपाईँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै मैले चेन्ज गर्न गइरहेको छु। साथै तपाईँले देख्नुभयो यो चाहिँ अलरेडी नेपालीमा आइसकेको छ। सरी, म त्यति धेरै राम्रोसँग नेपाली चाहिँ लेख्न आउँदैन, त्यही पनि जस्तै अब हाम्रो दुई चार लेख्छु। जस्तै तर यहाँ छ साथी, जस्तै यहाँ चाहिँ तर छ, म चाहिँ तरलाई लेख्न गइरहेको छु। जस्तै यस प्रकार छन् र तपाईँले लेख्नुभयो, जस्तै मैले चाहिँ के लेखेँ यस प्रकार छन् भनेपछि this is the way भनेर इङ्ग्लिसमा अलरेडी आइसकेको साथीहरू। यदि तपाईँ चाहिँ एकदम राम्रो तरिकाले नेपाली लेख्नुहुन्छ भने तपाईँलाई डेफिनेटली यसले चाहिँ धेरै नै सहयोग गर्नेछ, जुन चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अब इङ्ग्लिसमा एकदम छिटो र छिटो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुन्छ या तपाईँले सजिलो तरिकाले इङ्ग्लिसमा तपाईँले च्याट गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.